हरे कृष्ण भक्त सज्जनवृन्दहरू, सधैँ चाहिँ म हजुरमाझ उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 को भाग 6 लिएर उपस्थित हुन पाउँदा आफूले आफूलाई एकदमै गर्वान्वित अनुभव गरेको छु। हामी छोटो मिठो कीर्तन गरेर भागमा प्रवेश गर्नेछौँ। आउनुहोस् कीर्तन प्रारम्भ गरौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जनरञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा माधव जय राधा माधव जय राधा माधव श्री राधे। जय जगन्नाथ स्वामी जय जगन्नाथ जय जगन्नाथ स्वामी जय बलदेव। रोहिणी नन्दन जय बलदेव यशोदानन्दन जय जगन्नाथ। रोहिणी नन्दन जय बलदेव यशोदानन्दन जय जगन्नाथ। रोहिणी नन्दन जय बलदेव रोहिणी नन्दन जय बलदेव। जय प्रभुपाद जय प्रभुपाद प्रभुपाद जय प्रभुपाद जय श्रील प्रभुपाद जय प्रभुपाद जय प्रभुपाद प्रभुपाद जय प्रभुपाद जय श्रील प्रभुपाद। निताय गौर हरि बोल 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 हरि बोल हरि बोल निताय गौर हरि बोल। जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद जय जय गुरुदेव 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 जय श्रील गुरुदेव। हरि बोल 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 हरि बोल। निताय गौर हरि बोल हरि बोल हरि बोल निताय गौर हरि बोल। भक्त सज्जन वृन्दहरू, इस्कॉन ब्यूटी फाउंडर आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। इस्कॉन संस्थापक आचार्य श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। कलियुग धर्म हरिनाम संकीर्तन की जय। निताय गौर हरिमानंदे हरि हरि बोल।
भक्त सज्जनवृन्दहरू, सधैँ चाहिँ म फेरि उपस्थित भइसकेको छु धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 5 को भाग 6 लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि आउनुहोस्, हामी सानो कीर्तन त भइसक्यो, सानो हामी अब मङ्गलाचरण गरेर प्रस्थान गर्ने समय त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। ताप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्ये देवाय गो ब्राह्मण्ये हिताय च जगत्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे गोपी कृष्ण सजितो प्रणाम दशा सुमेधि पुनरेति जन्म कृष्ण प्रणाम न पुनर्भवाय। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्युर्मृत्युर्नमाम्यहम्। पञ्चतत्त्वमकं कृष्ण भक्तरूप स्वरूपकं भक्त अवतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमः महावदन्याय कृष्ण ब्रह्मदाय कृष्णाय कृष्ण चैतन्य नाम्ने गौति विषय नमः। नित्यानन्दमहं वन्दे कर्णलमित कुण्डलं चैतन्याग्रज रूपेण पवित्र कीर्तपुतलं वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलं गायति गिरिं यत्कृपातमहं वन्दे श्री गुरुतारिणं परमानन्दमाधवं श्री चैतन्येश्वरं पर्यन्तं। हरे कृष्ण भक्त सज्जन वृन्दहरू, धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको भाग अध्याय 5 को भाग 6 लिएर उपस्थित भएका छौँ। अब हामी अगाडि प्रस्थान गर्नेभन्दा अगाडि एउटा सानो मिठो श्लोकको यहाँ तात्पर्यलाई यहाँ कोड गरिएको छ, त्यो पढेर हामी त्यो अध्ययन गरेर हामी प्रस्थान गरिहाल्नेछौँ है त। त्योभन्दा अगाडि सबैजनाले है त च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ सपोर्ट देखाइदिनु होला भन्ने हार्दिक अपेक्षा राख्न चाहन्छु, अपेक्षा राखेको छु। थोरै जल ग्रहण गरौँ। ल अब प्रस्थान गरौँ है त। जीवनका कामनाहरू इन्द्रिय तृप्तितर्फ उन्मुख हुनुहुन्न। मानिसको कामना स्वास्थ्य जीवनतर्फ उन्मुख हुनुपर्दछ। मानव जीवन भनेको ब्रह्मको बारेमा जिज्ञासा राख्नको लागि हो। त्यसैले सबै कर्मको लक्ष्य अन्य विषयतर्फ हुनु हुँदैन। बुझ्नुभयो? यो भौतिक सभ्यता पूर्ण रूपले भ्रमित छ भन्ने कुरा यहाँ वर्णन गरिएको छ। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 10औंमा वर्णन गरिएको छ। हामी 6मा आइसकेछौँ, भाग 6मा है। यहाँसम्म पुगेको थियो हो। त्यसा के भनिएको छ? श्रीमद् भगवद् गीता 10:10 भगवान श्री कृष्ण भन्नुहुन्छ, तेषां सततयुक्तानां भजतं प्रीतिपूर्वकं ददामि बुद्धियोगन्तं येन मामुपयन्ति ते। जुन व्यक्ति सदैव अति प्रेम र भक्तिपूर्वक मेरो सेवामा संलग्न रहन्छ, म उसलाई बुद्धि प्रदान गर्दछु, जसले गर्दा ऊ म कहाँ आउँदछ। यदि हामी ब्रह्मका बारेमा जान्न चाहन्छौँ भने हामीले उक्त प्रक्रिया अपनाउनु पर्दछ। त्यो प्रक्रिया भनेको भगवान आफूलाई भगवान प्रतिको प्रेमले युक्त सेवामा संलग्न गराउनु हो। त्यो प्रक्रिया एक दिन हामीले ब्रह्मको अनुभूति हुन्छ। हाम्रो अहिले भावनाहीन बोध भौतिक इन्द्रिय ब्रह्मको अनुभूति गर्न सक्दैन। उदाहरणका लागि धार नभएको बोधो छुरीले केही पनि काट्न सक्दैन। पहिला धार लगाउनु पर्दछ अनि मात्र सजिलै काट्दछ। त्यसै गरेर ब्रह्मको बारेमा जान्नका लागि तिमीले आफ्नो इन्द्रियहरूलाई भगवानका सेवामा लगाएर पवित्र र धारिलो बनाउनु पर्दछ। अहिले तिमीले भगवान श्री कृष्णको दर्शन गर्न सक्दैनौ, तर तिमीले तिम्रो आँखा र अन्य इन्द्रियलाई पवित्र बनायो भने तिमी भगवानको दर्शन गर्ने गर्न, उहाँले भनेको कुरा सुन्न, उहाँसँग कुरा गर्न सक्षम हुन्छौँ। यो सबै भक्तिको प्रक्रियामा सम्भव छ। भक्तिको प्रक्रियाबाट सम्भव छ। हामी भगवान्सँग बोल्न नि सक्छौँ, आदान प्रदान गर्न सक्छौँ है। भक्तिको प्रक्रियाद्वारा यो सम्भव छ भन्दै बिदा हुन चाहन्छु। सम्पूर्ण भक्त सज्जनवृन्दहरूले भाग 6 सम्म सुनेर साथ दिइराख्नु भएको छ। वा अध्याय 5 सम्म हामीले श्रवण गर्दैछौँ। अब हामीले अध्याय 6, अध्याय कतिसम्म छ यो है, अध्याय 16 सम्म छ। हामी 16 सम्म आदितिर आइसकेका छौँ अध्याय 5मा। अब हामी अगाडि प्रस्थान गर्दै पढ्दै अगाडि जाँदै हजुर हामी सुनाउने प्रयास गर्छौँ। आजको लागि बिदा हुन चाहन्छु। हरे कृष्ण। कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल।